सधैँझैँ बुधबार पनि प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिको विपक्षी दलहरू उभिएर विरोध जनाए। त्यसपछि सुरुमा सभामुख डोलप्रसाद अर्यालले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद प्रमिला कुमारी गच्छेदारलाई बोल्न समय दिए। उनले प्रधानमन्त्री शाहको राष्ट्रघाती अभिव्यक्तिका कारण सुस्ता र ठोरी लगायतका नेपाली नागरिकले सीमा पारीको चर्को दबाव र मानसिक त्रास खेप्न बाध्य भएको आरोप लगाइन्। उनले नेपालले पनि भारतको सीमा मिचेको छ भनी प्रधानमन्त्री शाहले अभिव्यक्ति दिएपछि सीमा क्षेत्रमा रहेका नेपालीहरूले भारतीय पक्षको चर्को दबाव र मानसिक त्रास खेप्न बाध्य हुनु परेको बताइन्। सांसद गच्छेदारले संसदलाई व्यवस्था गर्ने प्रधानमन्त्रीलाई संसदमा आएर उक्त अभिव्यक्तिबारे स्पष्टीकरण दिनका लागि रुलिङ गर्न सभामुख अर्यालको ध्यानाकर्षण समेत गराइन्।
प्रधानमन्त्रीको हलुका बोलीका कारण आज सुस्ता र ठोरीका सोझा नेपालीहरू सीमा पारीको चर्को दबाब र मानसिक त्रास झेल्न बाध्य छन्। संसदलाई व्यवस्था गर्ने यो आलटाल नीति कहिलेसम्म चल्ने हो? सभामुखले भनिदिनु पर्यो, होइन भने हजुरले रुलिङ गर्नु पर्यो।
त्यसपछि सभामुख अर्यालले एमालेका सांसद राजेन्द्र कुमार राईलाई बोल्न समय दिए, तर राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनी आफ्नो अभिव्यक्ति दिन सुरु गरेपछि सभामुख अर्यालले उक्त भनाइप्रति आपत्ति जनाउँदै उनलाई बोल्न रोक लगाए।
प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ।
एमाले विरोध जनाइरहँदा अर्का विपक्षी दलका नेकपाका सांसद परशुराम तामाङलाई बोल्ने अनुमति दिएपछि उनले पनि बोल्न चाहेनन्। त्यसपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद टीका सङ्ग्रौलाले सभामुखमाथि अपमान हुने गरी सांसद राईले अभिव्यक्ति दिएको भन्दै नियमापत्ति जनाइन्। उनले सांसद राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेकी थिइन्।
21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्।
त्यसपछि फेरि सभामुखले उक्त अभिव्यक्तिको माफी माग्ने शर्तसहित एमाले सांसद राईलाई बोल्नका लागि समय दिए, तर सांसद राईले आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको र यसबाट सभामुख अर्यालले 5 वर्षसम्म संसद चलाउने ढाँचा नल्याएको भनी फेरि आलोचना गरे।
सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, मैले खुट्टी हेरिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
राईको उक्त अभिव्यक्तिपछि तत्काल सभामुख अर्यालले 15 मिनेटका लागि बैठक नै स्थगित गरिदिए। झन्डै 1 घण्टापछि सुरु भएको बैठकमा फेरि सांसद राईलाई सभामुख अर्यालले बोल्न समय दिए। राईले आफूले भनाइ राख्दै गर्दा सभामुख अर्याल आत्तिएको बताएका थिए। सरकारले प्रतिपक्षको कुरा सुन्दै नसुनेको आरोप राईले लगाएका थिए।
प्रधानमन्त्री अनिवार्य आएर जवाफ दिनुपर्छ भन्ने किन उहाँ हुँदैन? मेरो सभामुखलाई यो प्रश्न रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ, यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु, सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टरमा लिएर उभ्याएर उहाँले हिजो जुन दिनुभएको विचारहरूको बारेमा स्पष्ट पार्नका निम्ति म नेकपा एमालेको तर्फबाट म निवेदन गर्न चाहन्छु। यसको साथसाथै।
राईको भनाइपछि सभामुख डोलप्रसाद अर्यालले नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले बुधबारको प्रतिनिधि सभाको बैठकमा बोलेका असंसदीय अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिए।
मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
नेकपा सांसद परशुराम तामाङले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति अहिलेसम्म नहटाइएको भन्दै ध्यानाकर्षण गराए। उनले सधैँ प्रतिपक्षले प्रधानमन्त्रीको खोजी मात्रै गर्ने हो भन्दै प्रश्न उठाएका थिए।
अनि नेपालको सहमति बिना कालापानी प्रयोग गरी व्यापार गर्न भारत र चीन बीच भएको सन् 2015 र सन् 2025 को सम्झौताको विरोध गरेका हौँ। तर यो सत्य र तथ्यका विपरीत नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कुनै पनि प्रकारले तथ्यहीन, राष्ट्रहित विपरीत र आपत्तिजनक छ। सभामुख महोदय।
बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री शाह संसदमा आएर आफ्नो सीमा सम्बन्धी अभिव्यक्ति सच्याउन आग्रह गरे। उनले देशमा अराजकता मौलाएको भन्दै सरकारको ध्यानाकर्षण गराए।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ।
अध्यक्ष राईले प्रधानमन्त्रीलाई गाली गर्ने व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाउने तर सांसदलाई गाली गर्ने व्यक्ति पक्राउनै नपरेको जिकिर गरे। उनले निरन्तर आन्दोलनमा रहेका दृष्टिविहीनहरूको माग सम्बोधन गर्न सरकारले चासो नदेखाएको पनि बताएका थिए।